हाल पनि अस्थायी करार र ज्यालादारीमै कार्यरत हुनुहुन्छ र भर्खरै जारी भएको जुन अहिले ऐनले ती कर्मचारीहरूलाई एकपटकका लागि उनीहरूको हक नलाग्ने गरी चाहिँ लोकसेवा आयोगमा समावेश गरिन्छ भनिए तापनि ती कर्मचारीहरू चाहिँ त्यतिखेरको स्थानीय विकास मन्त्रालयले तोकेको दरबन्दीबाट चाहिँ उहाँहरू वञ्चित हुनु परेको अवस्था छ। तृतीय, चतुर्थ श्रेणी र कम्प्युटर सहायक भनेर सबै पालिकाले स्थानीय सरकार सञ्चालन ऐन जारी भएर पनि हालसम्म चाहिँ कम्प्युटर सहायक, कम्प्युटर अपरेटर पद भरेर चाहिँ राख्ने अवस्था चाहिँ अहिलेसम्म रहिरहेको छ कि त्यो अन्त्य गरिनु पर्यो र राख्ने क्रम जारी छ। 2074 सालदेखि अहिले 81 सालसम्म भयो, 7 वर्षसम्म चाहिँ कम्प्युटर अपरेटरको पदमा काम गर्ने कर्मचारीहरू अहिले पनि ती कर्मचारीहरू यो ऐन, यो नियमावलीमा समेटिएका छैनन्। यसलाई समेटिनुपर्छ भन्ने मेरो जोरदार माग हो। र आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूले विशेष चाहिँ आफ्नो महत्त्वपूर्ण समय यहाँ दिनुभयो। यसको लागि म मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सफल बनाइदिनका लागि उपस्थित हुने सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ कोशी प्रदेश तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँछु। नमस्कार।